अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत पर्ने नारच्याङ जलविद्युत गाउँ हाइड्रो भिलेजका रूपमा चिनिन थालेको छ। नारच्याङमा विक्रम सम्वत 2044मा पहिलो पटक 2 मेगावाट क्षमताको तातो पानी जलविद्युत आयोजना निर्माण गरिएको थियो। म्याग्दीका उद्योगी, व्यापारी र प्रवासीहरूको पहलमा विक्रम सम्वत 2071देखि नारच्याङमा निर्माण सुरु भएको 5 मेगावाट क्षमताको घलेम्दी जलविद्युत आयोजनाको 75% पूर्वाधार निर्माणको काम सकिएको छ। 1697 मिटर सुरुङ निर्माण गरेको घलेम्दीले आगामी चैतभित्र विद्युत उत्पादन सुरु गर्ने तयारी गरेको छ।
सर्वप्रथम त आज मात्रै हाम्रो टनेल दुईतिरबाट जोडिएको छ, टनेल फेरिएको छ, एकतर्फबाट अर्कोतर्फसम्म जान मिल्ने बनेको छ। यसको लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ, खास गरी पुलिस, आर्मी लगायत सम्पूर्ण स्थानीयवासीहरूको महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। अहिलेसम्म कामको प्रगति हेर्दाखेरि 75% भन्दा बढी काम भइसकेको जानकारी गराउन चाहन्छु।
रोबस्ट इनर्जी लिमिटेडद्वारा प्रवर्धित 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजनाको पूर्वाधार निर्माणको जिम्मा लिएको ठेकदार कम्पनी हाई हिमाल हाइड्रो कन्स्ट्रक्सनले बाँध, सुरुङ र विद्युत गृहको निर्माण कार्य एकैसाथ अघि बढाएको छ। सन् 2016को जुन 30मा कार्यक्षेत्रमा परिचालन भएको ठेकेदार कम्पनीले 2019को फेब्रुअरीसम्म आयोजना सम्पन्न गर्ने लक्ष्य राखेको छ। 5 अर्ब 64 करोड रुपियाँ लागत अनुमान गरिएको मिस्त्री खोला जलविद्युत आयोजनाले पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको छ।
आयोजना मिस्त्री खोला हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 42 मेगावाटको आयोजना हो। यसको हाम्रो करिब 31-32 महिनाको चाहिँ यो बनाउने अवधि हो। त्यसमा हाम्रो 12.5 महिना बितेको छ। र त्यसपछि मुख्य अर्को काम भनेको सुरुङहरूको छ। सुरुङ 2300 मिटर लामो सुरुङ छ। पानी थेराउने दुईटा पोखरी छ, 100 मिटर 115 मिटर लामो दुईटा, 8.5 मिटर चौडाइ, 13 मिटर गहिराइको र त्यसलाई जाने शाखा अरू सुरुङहरू छन्।
त्यसैगरी 38 मेगावाटको नीलगिरी र 62 मेगावाटको नीलगिरी क्यास्केट आयोजनाको पहुँच मार्ग निर्माण सुरु भएको छ। त्यसैगरी 10 मेगावाटको रेले खोला आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन कार्य सम्पन्न भएको छ। अन्नपूर्ण साउथबाट बग्ने घलेम्दी, नीलगिरी, हिमालबाट बग्ने नीलगिरी र खैरबराहा तालबाट बग्ने रेले खोला तथा कालीगण्डकी नदीबाट गरी नारच्याङमा मात्र करिब 290 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भावना छ। जलविद्युत आयोजनाको आगमनसँगै गाउँमा भौतिक पूर्वाधार विकासले समेत गति लिए पनि वातावरणीय र सामाजिक पक्षलाई भने आयोजनाहरूले प्राथमिकता नदिएकोमा स्थानीय बासिन्दाले गुनासो गरेका छन्।
हजुर, अहिले नारच्याङ अन्नपूर्ण गाउँपालिका अन्तर्गत नारच्याङमा 5-6वटा हाइड्रो पावरहरू निर्माणाधीन अवस्थामा छन्। यिनीहरूले चाहिँ गाउँलेले जति उहाँ हाइड्रो पावर आएपछि जति रोजगार पाइन्छ, जति स्थानीय निकायमा सामुदायिक विकास निर्माण कामहरू हुन्छ भन्ने जुन सोचेको थियो त्यो अलिकति पुरा हुन सकेको छैन। योमा के भइरहेछ भने तपाईँको स्थानीय सरकार समितिले पनि हाइड्रो पावरसँग चाहिँ अब प्रभावित क्षेत्रमा हाइड्रो पावरले गर्नुपर्ने कर्तव्यहरू के कति हो त?
नारच्याङमा 10 मेगावाट क्षमताको माथिल्लो घलेम्दी, 5 मेगावाटको नीलगिरी माथिल्लो, 50 मेगावाटको मध्य कालीगण्डकी जलविद्युत आयोजना अहिले दर्ता भएका छन्। नारच्याङमा सञ्चालित आयोजनाबाट उत्पादन हुने विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि दाना र पर्वतको खुरकोटमा 220 केबी क्षमताको सब स्टेसन तथा 38 किलोमिटर दूरीको दाना खुरकोट प्रसारण लाइन निर्माण सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।